नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। चितवनको भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन सुरु भएको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले घन्टी बजाएर महाधिवेशनको उद्घाटन सत्र सुरु गरेका हुन्। महाधिवेशनमा रासोपाका 4200 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। महाधिवेशनमा शुभकामना दिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन, नेकपा एमालेका नेता प्रदीप गेवाली, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन महाधिवेशनमा सहभागी भएका छन्। रासोपा महाधिवेशन आजबाट 3 दिनसम्म चल्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देश रासोपाको हातमा रहेको र सुरक्षित रहेको बताएका छन्। पार्टीको चितवनमा सुरु भएको महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अन्य पार्टीका नेताहरूलाई लामिछानेले यस्तो बताएका हुन्। उनले शक्तिशाली हुनु भनेको दम्भ र प्रतिशोधको लाइसेन्स नभएको पनि बताएका छन्। नागरिक जिम्मेवारी पूरा गर्ने जिम्मेवारीका साथ रासोपा उभिएको भन्दै अन्य दलका नेताहरूलाई निर्धक्क हुन आग्रह गरे। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रका अप्ठ्यारा सुल्झाउन पनि आग्रह गरेका छन्। पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो आग्रह गरेका हुन्। आफ्नो दल मात्रै होइन, अन्य दलहरूको पनि अप्ठ्यारो सुल्झियो भने मात्रै देश एउटा राम्रो बाटोमा जाने उनको भनाइ छ। प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले विगतमा सरकारी सम्पत्ति र सार्वजनिक स्रोतको दोहन गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याइने बताएका छन्। उनले वर्तमान सरकार विकास, सुशासन र काममुखी राजनीतिमा केन्द्रित रहेको दावी गर्दै आवश्यक परे विगतका अनियमिततामाथि छानबिन गर्न पनि पछि नहट्ने स्पष्ट पारे। आइतबार रासोपाको प्रथम महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले सरकारले प्रतिशोधको राजनीति नगर्ने तर राज्यको सम्पत्ति दुरुपयोग भएको पाइए त्यसको खोजबिन अनिवार्य गर्ने बताएका छन्। प्रधानमन्त्री शाहले अनियमितता सम्बन्धी विषयमा आवश्यक परे अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग लामो समयसम्म पनि परामर्श लिन सकिने उल्लेख गर्दै सरकारले कानुन र नियमको सीमाभित्र रहेर काम गर्ने बताएका छन्। उनले सरकारको काम कारबाहीबारे बाहिरबाट हेर्दा केही निर्णय असामान्य र अनियन्त्रित देखिए पनि सबै प्रक्रिया कानुनी र संस्थागत ढङ्गबाट अघि बढिरहेको दावी गरे। सम्बोधनका क्रममा प्रधानमन्त्री शाहले हालै संसदमा आफूले उठाएको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्तिबारे पनि स्पष्टीकरण दिएका छन्। संसदमा सीमा विवाद समाधानका लागि ब्रिटिस शासनकालका प्रमाण समेत प्रस्तुत गर्न सकिने बताएका उनको भनाइलाई लिएर विभिन्न टिप्पणी भएपछि उनले त्यसबारे धारणा स्पष्ट पारेका हुन्। प्रधानमन्त्री शाहले नेपालले आफ्ना छिमेकी मुलुकहरूसँग प्रमाणका आधारमा संवाद गरेर सीमा सम्बन्धी समस्या समाधान गर्ने नीति लिएको बताउँदै आफ्नो राष्ट्रियतामाथि कुनै शङ्का नगर्न आग्रह गरे। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रतिस्पर्धी भएको तर दुश्मन नभएको बताएका छन्। रासोपाको चितवनमा सुरु पहिलो महाधिवेशनमा शुभकामना दिँदै थापाले रासोपा र काङ्ग्रेस बीचको सम्बन्धबारे यस्तो धारणा व्यक्त गरेका हुन्। उनले रासोपाको उदयलाई काङ्ग्रेसलाई पनि आफ्नो कार्यशैली सुधार्न अप्ठ्यारो पारेको र त्यो लोकतन्त्रका लागि सुखद पक्ष भएको टिप्पणी गरेका छन्। रासोपाबाट काङ्ग्रेसले सिक्ने धेरै कुराहरू रहेको स्वीकार गर्दै थापाले इतिहासलाई भने पूर्णत नकार्न नमिल्ने बताएका छन्। उनले 35 वर्षमा केही भएको छैन र पञ्चायत विरुद्धको सङ्घर्षलाई नबिर्सन आग्रह गरे। उनले 35 वर्षमा केही भएको छैन भन्ने र पञ्चायत विरुद्धको सङ्घर्षलाई नबिर्सन आग्रह गरे। थापाले गरिबी, अज्ञानता, विभेद र अक्षमता नै देशको मुख्य दुश्मन भएको उल्लेख गर्दै सबै मिलेर त्यसको विरुद्ध लड्नुपर्ने बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई प्राप्त जनमतलाई राष्ट्र निर्माण र लोकतन्त्रको संस्थागत सुदृढीकरणमा प्रयोग गर्न सुझाव दिएका छन्। रासोपाको आजबाट चितवनमा सुरु भएको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै गेवालीले नयाँ दलका रूपमा रासोपाले छोटो समयमा हासिल गरेको उपलब्धिलाई सङ्गठित र व्यवस्थित गर्नुपर्ने बताएका छन्। गेवालीले रासोपाको कार्यशैलीलाई गाडीको गतिसँग तुलना गरेका छन्। उनले गाडीमा एक्सिलेटरसँगै ब्रेक राखिएको र दुवैको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गरेको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घाखाँचीका 28 वर्षीय सन्तोष अधिकारी, दाङका 29 वर्षीय हेमन्त केसी, सुनसरी घर भएका 42 वर्षीय सुखदेव राई, सोही नगरपालिका 3 बस्ने सुनसरीका 34 वर्षीय मनिष पोदार, रूपन्देहीका 47 वर्षीय रामरतन मिश्र, कास्कीका 39 वर्षीय अमृत अधिकारी र रौतहटका 35 वर्षीय मीर इस्लामाना रहेका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक सुरत कुमार थापा छेत्रीले जानकारी दिए। नेकपाका नेता वर्षमान पुन अनन्तले आफ्नो पार्टी र रासोपाबीच कैयौं समानता रहेको बताएका छन्। रासोपाको प्रथम महाधिवेशनमा शुभकामना सन्देश दिने क्रममा उनले दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्गता गरेको बताएका हुन्। तपाईहरू र हाम्रा कैयौं विषयमा समानता छन्। हामी दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्गता गरेर राजनीतिक बाटो तय गरेका हौं। पृष्ठभूमि र तरिका फरक भए पनि क्रान्ति, परिवर्तन र समाज रूपान्तरणका एजेन्डा दुवै दल नजिक रहेको उनको भनाइ थियो। सम्बोधनका क्रममा नेता पुनले नेपाली समाजको रूपान्तरणको यात्रा सहज नभएको र ठूलो बलिदानको जगमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको स्मरण गराए। उनले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यका कारण उपस्थित हुन नसकेको जानकारी दिँदै आफ्नो गृह जिल्लामा आएका सबैलाई अध्यक्षका तर्फबाट स्वागत र महाधिवेशनको शुभकामना व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विधि, नीति र संस्थागत प्रणालीमा आधारित सरकार सञ्चालन गर्ने लक्ष्यका साथ आफूहरू राजनीतिमा आएको बताएका छन्। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै वाग्लेले पुराना पुस्तासँग लड्न नभई नयाँ राजनीतिक संस्कार स्थापना गर्न आफ्नो पार्टी उदाएको बताएका हुन्। उनले मुलुकमा जिम्मेवार, पारदर्शी र परिणाममुखी राजनीतिक अभ्यासको आवश्यकता रहेको उल्लेख गरे। वाग्लेले नयाँ पुस्ताले केवल विरोध गर्न मात्र नसक्ने, देशलाई सही दिशा दिन सक्ने क्षमता पनि राख्छ भन्ने प्रमाणित गर्न रासोपा प्रतिबद्ध रहेको बताएका छन्। उनले युवा पुस्ताको ऊर्जा, सिप र सोचलाई राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्ने आवश्यकता औँलाए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत निर्वाचनमा राजनीतिक दृष्टिकोण र संगठनले काम नगरेको बताएका छन्। रासोपाको पहिलो महाधिवेशनमा शुभकामना दिँदै उनले राजा चाहिन्छ भन्ने जनमत पनि रासोपाले पाएको बताएका छन्। 2046 सालयता प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि लुटतन्त्र चलेको आरोप लगाउँदै भिन्न कित्तामा भएपछि रासोपा र राप्रपाले त्यसविरुद्ध सङ्घर्ष गरेको बताएका छन्। चितवनमा आइतबारदेखि सुरु भएको रासोपा महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै लिङ्गदेनले राप्रपालाई भोट नदिएर बालेनले राजा ल्याउँछ भनेर भोट दिएको समेत दावी गरे। उनले यही कारण रासोपामाथि विशिष्ट जिम्मेवारी रहेको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रासोपाले जस्तै आफूले पनि सपना देखेको टिप्पणी गरेका छन्। रासोपाको प्रथम महाधिवेशनमा शुभकामना मन्तव्य दिने क्रममा उनले यस्तो बताएका हुन्। उनले सभापति रवि लामिछानेको त्याग र तपस्याको खुलेर प्रशंसा गरे। अध्यक्ष राउतले सभापति लामिछाने र आफू एकैपटक संसदमा निर्वाचित भएको स्मरण गर्दै उनले 4 वर्षमा रासोपालाई जनताले दिएको झन्डै 2/3 बहुमत जनताको विश्वास रहेकाले जिम्मेवारी नबिर्सन आग्रह गरे। उनले रासोपाले पाएको विश्वास र जनमत आन्दोलनका शहीदहरूको सपना नबिर्सन सुझाव दिए। प्रधानमन्त्री बालेन्द्र शाहप्रति नेपाली जनताको ठूलो भरोसा राखेको भन्दै जनतालाई हृदयमा राखेर काम गर्न सुझाव दिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले गरेको वैकल्पिक राजनीतिको पैरवीको उपलब्धि रासोपा भएको बताएका छन्। आइतबार चितवनको भरतपुरमा आयोजित रासोपाको पहिलो महाधिवेशनमा शुभकामना मन्तव्य राख्दै पूर्व प्रधानमन्त्री भट्टराईले यस्तो बताएका हुन्। भट्टराईले रवि र बालेनको एकताले मात्र रासोपाको 5 वर्षे भविष्य सुनिश्चित हुने भन्दै आफ्नो पुस्ताका कतिपय नेताले बुनेको ताना बानाहरूलाई अकबर र बिरबलको कथा सुनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीको प्रथम महाधिवेशनमा आफूलाई निम्तो नदिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले आफ्नो असन्तुष्टि पोखेका हुन्। आजबाट चितवनमा सुरु भएको महाधिवेशनका सन्दर्भमा ढकालले पार्टी स्थापनाका कठिन दिनहरूको स्मरण गरेका छन्। 500वटा नागरिकता जुटाउन समेत सङ्घर्ष गर्नु परेको समयदेखि आज पार्टी 2/3 जनमतसहित सरकारमा पुग्दासम्मको यात्रालाई उनले मानसपटलमा जीवन्त रहने इतिहास भनेका छन्। पार्टी स्थापना गर्ने व्यक्ति नै ऐतिहासिक महाधिवेशनको निम्तो सूचीमा नपर्नु विडम्बनापूर्ण रहेको उनको टिप्पणी छ। पार्टी विरोधी गतिविधिको आरोपमा रासोपाबाट निकालिएका ढकालले आफ्नो भौतिक उपस्थिति नभए पनि आफ्ना विचार र सिद्धान्तले स्थान ओगट्ने कुरा महत्त्वपूर्ण हुने बताएका छन्। आफू चितवनमा नभए पनि महाधिवेशनले लिने सही कार्यदिशामा आफ्नो समर्थन रहने उनको भनाइ थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।